सिधै भन्नु भने इन्टरलोक्युटर आएर चाहिँ के भन्यो भन्दाखेरि गोर्खाको आइडेन्टिटीको सुरक्षा गर्नुको लागि आएको भनेर भन्यो। तर मैले त के बुझेँ भने गोर्खाको आइडेन्टिटीको सुरक्षा होइन, इन्टरलोकेटरले उनीहरूको पार्टीको भोटको नीतिको सुरक्षा गर्नु आएको पो रहेछ। त्यो त के पायो भन्नु भन्दाखेरि पोलिटिकल होक्स पो रहेछ। पोलिटिकल होक्स भनेको चाहिँ राजनीतिक मिथ्या रहेछ, राजनीतिक छल पो रहेछ त। अब हामीले सिधै भन्नु हो भने इन्टरलोकेटरले जति गर्नु सक्छ भने सिक्किम दार्जिलिङ एकीकरण गर्नुपर्छ, सबैको मुद्दा हो नि त। सबैले बोल्दैछन्, सबैलाई बोल्नु दियो भनेर हामी 3 महिना चुप लाग्दाखेरि अहिले यो मुद्दा अलिक तल गयो नि त, बढ्दैछ।
सिक्किम त मान्दै मानेको छैन नि तपाईहरुको विचारसँग।
हामीले भेट्दाखेरि खाता र पेन्सिल लिएर बसेको थियो हामीले बोल्दा। अनि अस्ति उसले जुन चाहिँ non regulated area, regulated area र जति पनि कुराहरू छ सेड्युल डिस्ट्रिक्टको excluded area, partially excluded area, publicly म भन्दैछु आजको दिनमा। त्यति बेला सुबोध दाजु तपाईँलाई म भेट्न आउँछु भनेर फोन 2-3 पल्ट गरेर आएन, तर पार्लियामेन्टमा बोल्यो मैले बोलेको कुरा। राजु विष्टले के भन्छ के भन्दैन, पब्लिक रिप्रेजेन्टेटिभ भएर के भन्छ के भन्दैन भन्ने कुराहरू लिएर पार्लियामेन्टमा बोल्दाखेरि पनि खै सिक्किम दार्जिलिङ एकीकरण भएन त। अब उसले इन्टरलोकेटर आएर के हुन्छ भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ?
अहिले दार्जिलिङ पहाडमा सबैभन्दा चर्किरहेको विषय भनेको इन्टरलोक्युटर हो। केन्द्र सरकारले इन्टरलोक्युटर नियुक्ति गरेपछि दार्जिलिङ पहाडमा ह्वात्तै इन्टरलोक्युटरबारे चर्चाहरू चुलिँदै गइरहेको छ। यसै इन्टरलोक्युटरबारे कुराकानी गर्नको निम्ति आज हामी समक्ष उपस्थित हुनुहुन्छ गोर्खा राष्ट्रिय काङ्ग्रेसका चिफ कोअर्डिनेटर सुबोध पाख्रिङज्यू। सर्वप्रथम उहाँलाई स्वागत जनाउँ। यसलाई स्वागत छ।
नमस्ते। हजुर,
हजुर, जुन प्रकारले भारत सरकारले इन्टरलोक्युटर दार्जिलिङ पहाडको मुद्दा समाधानको निम्ति भनेर नियुक्त गरिएको छ, यस विषयलाई लिएर गोर्खा राष्ट्रिय काङ्ग्रेसको तर्फबाट तपाईँको के भनाइ छ?
इन्टरलोक्युटरको जुन चाहिँ छ माने मध्यस्थ बिचमा बसेर मिलाउने काम, साधारण भाषामा बोल्नुपर्छ। र यसले चाहिँ के गर्छ, मैले अस्तितिर चाहिँ के दिएको थिएँ, पोलिटिकल स्टन्ट जस्तो लाग्दै थियो, राजनीतिक व्यायाम जस्तो लाग्दै थियो, राजनीतिक एक्सर्साइज जस्तो लाग्दै थियो। होइन रहेछ, त्यो पनि पोलिटिकल स्टन्ट पनि होइन। यो त के पायो भन्नु भन्दाखेरि पोलिटिकल होक्स पो रहेछ। पोलिटिकल होक्स भनेको चाहिँ राजनीतिक मिथ्या रहेछ, राजनीतिक छल पो रहेछ त।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिङ सेट 15,899 से शुरू। आज ही आए रॉयलॉक सिलीगुड़ी, सालुगाड़ा, सेवोक रोड, सिलीगुड़ी।
सिधै भन्नु भने इन्टरलोकेटर आएर चाहिँ के भन्यो भन्दाखेरि गोर्खाको आइडेन्टिटीको सुरक्षा गर्नुको लागि आएको भनेर भन्यो। तर मैले त के बुझेँ भने गोर्खाको आइडेन्टिटीको सुरक्षा होइन, इन्टरलोकेटरले उनीहरूको पार्टीको भोटको नीतिको सुरक्षा गर्नु आएको पो रहेछ त। के भन्दा 2009देखि अहिलेसम्म जित्यो बीजेपीले हिल्समा के गर्यो, हामीले यो गर्यो, डेभलप गर्यो, त्यो गर्यो भन्छ।
भनेपछि भोटको राजनीति
हो, डेभलपमेन्ट त आन्दोलन हुँदा पनि हुन्छ, जम्मू काश्मीरमा पनि भयो, नर्थ इस्टमा पनि हुन्छ, साउथतिर पनि हुन्छ नि डेभलपमेन्ट त। जब डेमोक्रेसी छ, डेमोक्रेसी त्यसमा त डेभलपमेन्ट हुनैपर्छ। त्यो डेभलपमेन्ट त it's a part of duty of the political leaders and political organisation, उनीहरूको दायित्व हो नि। मैले भन्नु चाहेको इन्टरलोकेटर आएर चाहिँ जे कुरा सत्य र तथ्यमा आधारित छ त्यो कुरो उसले दिनु सक्छ, दिनु सक्दैन भने हिज हाइनेस सरप्लस हो। उहाँ कस्तो हो भनेर भन्दाखेरि हिज हाइनेस सरप्लस भनेको केही छैन तर देखाउनको लागि चाहिँ आफ्नो राजनीतिक भोटको नीतिलाई चाहिँ सुरक्षा गर्नुको लागि म गोर्खाको आइडेन्टिटी सुरक्षित गर्छु भनेर भनेको। अब जस्तै उदाहरणको लागि
होइन, यस्तो पनि छ, पहिला जब इन्टरलोक्युटर नियुक्ति भयो त्यति बेला डिजिएससी भयो, त्यसपछि फेरि इन्टरलोक्युटर नियुक्ति भएर नै जिटिए पनि भएको हो।
अब फेरि त्यस्तै व्यवस्था कुनै आउँछ कि भन्ने पनि लागिरहेको छ नि त। यता एकपट्टि फेरि गोजामुमोले बिटिआरको कुराहरू पनि गरिरहेको छ, यो बारे चाहिँ के भन्नुहुन्छ?
गोजामुमोको बारेमा त म केही भन्दिनँ, उहाँहरूको विचार उहाँहरूको आफ्नो अधिकार हो, त्यो राख्न सक्छ। तर इन्टरलोकेटरको बारेमा त म भन्छु। जस्तै उदाहरणको लागि पहिला यतिवटा गाउँ दिनुपर्छ, यस्तो हुनुपर्छ भन्दाखेरि उसले पनि लेखेर दिएको थियो, यहाँको पार्टीहरूले मागेको थियो हामीलाई यो पञ्चायत एरिया खै पाएन त। जम्मू काश्मीरमा इन्टरलोकेटर ल्याएर यो छ ग्राउन्ड रिपोर्ट भनेर दिएको थियो, भएन। नर्थ इस्टमा पनि त्यस्तो इन्टरलोकेटरले राखेको थियो भने दार्जिलिङको इन्टरलोकेटरले के गर्छ भन्नु चाहिँ it's hoping against the hope, आशाको विरुद्ध आशा गर्नु हो। त्यस कारणले गर्दा इन्टरलोकेटर पोलिटिकल पार्टीको लागि एउटा कतिवटा दाउपेच हुनसक्छ, तर दार्जिलिङवासी, तराईवासी, डुवर्सवासी, कालिम्पोङवासी, यहाँको प्लेन्सवासीहरूलाई त के फाइदा हुन्छ जस्तो मलाई पटक्कै लाग्दैन। म ठोकुवा लगाएर पनि भन्नु सक्छु आजको दिनमा। र
अच्छा, इन्टरलोक्युटर पहाड यदि पहाड आयो भने है तपाईँहरूसँग पनि भेट गर्ने नै हो, तपाईँहरू चाहिँ इन्टरलोक्युटर समक्ष कुन माग राख्नुहुन्छ?
इन्टरलोकेटर हामीलाई भेट्छ कि हामीले इन्टरलोकेटरलाई भेट्नुपर्ने?
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit. Sacred Heart School, building the innovators of tomorrow. Admissions open.
अब as per the norms of the Indian government इन्टरलोकेटरले हामीलाई भेट्नुपर्ने हो। घमण्डी कुरा होइन यो। जनताको अगाडि म घमण्डको कुरा गर्नु पनि चाहदिनँ, घमण्डी कुरा होइन। इन्टरलोकेटर मध्यस्थ गर्नु आएको छ भने हाम्रो इन्स एन्ड आउट, हामीमा के दुखेसो छ त्यो सब सोधेर लगेर भारत सरकारमा राख्नुपर्ने कुराहरू हुन्छ। तर भारत सरकारमा राख्दाखेरि उहाँले भनेको कुरा मान्छ भन्ने के ग्यारेन्टी छ? पहिला पनि मानेन, अहिले पनि मान्दैन भने यो पोलिटिकल होक्स, पोलिटिकल मिथ्या र छल होइन भने यो के हो? यसै कारणले गर्दा म भन्छु इन्टरलोकेटर हेर्दा दामी भने भित्र केही पनि छैन।
अच्छा, तपाईँहरूसँग भेट गरेको खण्डमा माग चाहिँ के राख्नुहुन्छ तपाईँहरू, त्यो पनि स्पष्ट गराइदिनु।
हामीले माग यही राख्नुपर्छ कि तपाईँको कति क्यापासिटी छ, तपाईँ के को लागि आएको, तपाईँले गरेको कामहरू हामीले बोल्छ भने तपाईँले पुऱ्याएर हामीले भनेको जस्तो हुन्छ भने ठिकै छ, तपाईँहरूलाई भनौँला, हुँदैन भने के समय नष्ट गर्नु हुँदैन। इन्टरलोकेटर भनेको मध्यस्थ हो, मध्यस्थले भनेको मान्नुपर्छ भन्ने कुनै पनि कानुनमा पनि छैन, अनि कुनै पनि एग्रिमेन्ट हुँदा पनि नमान्नु पनि सक्छ। र इन्टरलोकेटरको खास डेफिनेसन नै मध्यस्थ भएको कारणले गर्दा बिचमा दुईपट्टि मिलाउने कोसिस गर्दाखेरि एउटाले ज्यादा पाउँछ, अर्कोले कम्ती पाउँछ। फेरि डेमोक्रेसीमा जिसका लट्ठी उसीका भैँस हुन्छ। अन्त हामीले आशाको विरुद्ध आशा गर्नु चाहिँ हाम्रो गल्ती हुन्छ होला जस्तो मलाई लाग्छ।
अच्छा, तपाईँले स्पष्टसँगले माग खुलाउनु भएको छैन है, यो माग्छु भनेर तपाईँले स्पष्टसँगले भनिरहनु भएको छैन नि त। तपाईँलाई अप्सन पनि दिउँला, गोर्खाल्यान्डको माग गर्नुहुन्छ कि तपाईँहरूले उठाइरहनु भएको सिक्किम दार्जिलिङ एकीकरणको माग गर्नुहुन्छ?
हामी होइन हामी अब हामीले सिधै भन्नु हो भने इन्टरलोकेटरले जति गर्नु सक्छ भने सिक्किम दार्जिलिङ एकीकरण गर्नुपर्छ।
सिक्किम दार्जिलिङ एकीकरण। अच्छा,
गोर्खाल्यान्डको माग गऱ्यो भने यो नेपालतिर ढल्केको कारणले गर्दा इन्डियाको इन्टिग्रिटी ड्यामेज हुन्छ। एकीकरण भन्ने साथ सिक्किम दार्जिलिङ गर्नेलाई इन्डियाको इन्टिग्रिटी सेफ हुन्छ। भारत सरकारले केही नाफा पाउनुपर्छ हाम्रोपट्टिबाट पनि। यदि म भारत सरकारलाई मेरो आमा बाउ गार्जेन सम्झिन्छु भने छोराको हैसियतमा एउटा मैले भारत सरकारलाई केही दिन सक्दिनँ भने म के माग गर्नु? एउटा म छोरा भए मेरो बाउ छ भने बाउको अगाडि म 100 रुपियाँ माग्छु भने मैले पढेर देखाएको हुनु पऱ्यो नि। ठिक त्यही प्रकारले भारत सरकारलाई पनि भारत सरकारको अखण्डता, यो बोर्डर एरियाहरू सिल गर्नुको लागि सिक्किम दार्जिलिङ एकीकरण एकदमै इनेभिटेबल हुनै पर्ने कुरो हो। यदि भोलिको दिनमा भएन भने भारत सरकारमा टुक्रा भयो भने who will be responsible?
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
भारत सरकारको यो अखण्डतामा ड्यामेज भयो भने को रेस्पोन्सिबल हुन्छ?
अच्छा, तपाईँले भन्नुहुँदैछ सिक्किम दार्जिलिङ एकीकरण होइन, तपाईँ सँगसँगै अन्य राजनीतिक दलहरू छ होइन, सङ्घ संस्थाहरू छ, इन्टरलोक्युटर सबैसँग छ, मिल्ने हो, भेट्ने हो होइन। जस्तै तपाईँहरूको सिक्किम दार्जिलिङ एकीकरण भइहाल्यो, गोजामुमोको अहिले बिटिआर भन्ने गोर्खाल्यान्ड मूल मुद्दा छ अनि बिटिआर भन्ने छ अहिले, अनि अर्को गोरामुमोको छ सिक्स सेड्युल। यो सबै कुराले गर्दाखेरि कतै न कतै इन्टरलोक्युटर पनि पजलमा भएको स्थिति सृजना नहुने हो। केन्द्र सरकारले पनि दिनु त के दिनु, अब कतिले सिक्किम दार्जिलिङ एकीकरणको माग गरिरहेको छ, कतिले गोर्खाल्यान्ड, कतिले यो बिटिआर भन्ने, कतिले सिक्स सेड्युलको, यो प्रकारको जुन माग भइरहेको छ, केन्द्र सरकारले पनि कतै फेरि जिटिए भन्दा अलिकति माथिको व्यवस्था दिइहाल भन्ने यस्तो त हुने होइन कतै?
दुईटा पोइन्ट छ यसमा। एउटा, भारत सरकारले सबभन्दा पहिला देश बचाउने काम गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। आफ्नो अखण्डता बचाउनु हो भनेदेखिलाई गोर्खाल्यान्ड दिनु कि सिक्स सेड्युल दिनु कि युटी दिनु कि के दिनु भनेर भन्दाखेरि सबभन्दा राम्रो र सुरुमा मैले मोस्ट भायबल प्रपोजिसन, व्यवहारिक प्रस्तावना नै सिक्किम दार्जिलिङ एकीकरण हो। सिक्किमलाई यो भन्दाखेरि रिस उठ्छ होला, है यिनीहरू जबरजस्ती गर्यो भन्छ होला, होइन सिक्किमवासीहरू, सुबोध पाख्रिनले निकै नै स्टडी गरेर बोलेको भनेर म ठान्छु।
तर सिक्किम दार्जिलिङ एकीकरणलाई लिएर अहिले तपाईँहरू पनि सुतिरहेको जस्तो देखिँदैछ नि त।
ठिक हो।
बिचमा डाक्टर हर्कबहादुर छेत्रीहरू पनि एकदमै आवाज उठाउँदै, उहाँहरू पनि अहिले एकदमै चक्कमन्न छन्। यता गोर्खा सेवा सेनाका विक्रमादि राईहरू पनि छापछिप भइसके। के हुँदैछ यो बारे पनि यसो बताइदिनुहोस्।
अब हामीले सबले एकीकरण भनेर बोल्नु थालेपछि हाम्रो पार्टीमा डिसाइड भयो हामी 3 महिना नबोलौँ, किनभने एकीकरण, सिक्किम दार्जिलिङ एकीकरण त मेरो बाउको किपटको मुद्दा त होइन नि। गोर्खा राष्ट्रिय कङ्ग्रेसको त्यो मुद्दा हाम्रो किपट त होइन नि, हाम्रो सिङ्गो मुद्दा हामी खालि गर्छौँ भन्ने त होइन नि, सबैको मुद्दा हो नि त। सबैले बोल्दैछन्, सबैलाई बोल्नु दियो भनेर हामी 3 महिना चुप लाग्दाखेरि अहिले यो मुद्दा अलिक तल गयो नि त। अब गएपछि फेरि हामी फाउन्डर मेम्बर्सहरू भएको कारणले गर्दा गोर्खा राष्ट्रिय कङ्ग्रेसले यो मुद्दालाई अगाडि लानुको लागि अब 20 दशकभन्दा 2 दशकभन्दा ज्यादा भइसक्यो, 20 वर्षभन्दा ज्यादा भइसकेपछि अब कोही बोल्दैन भने फेरि लान जान्छ।
भनेपछि तपाईँहरूले समय दिनुभएको थियो, डाक्टर हर्कबहादुर छेत्री गोर्खा सेवा सेनाहरूलाई समय दिनुभएको?
समय क्याटेगोरिकली यो उसलाई समय दियो उसलाई समय दियो होइन, मुद्दालाई जसले पनि सघाउँछ भने उनीहरूलाई हामीले समय दिएको। तर त्यो समय दिँदाखेरि उनीहरूले के कस्तो गरे, गल्ती गरे त म भन्नु सक्दिनँ, तर लाइमलाइटमा आउनु नसक्दाखेरि फेरि गोर्खा राष्ट्रिय कङ्ग्रेस बौरी उठेर फेरि काम गर्नुको लागि तयार भएको छ।
अच्छा, कहिलेदेखि काम सुरु हुन्छ फेरि?
सुरु आजै भइहाल्यो, अस्ति गऱ्यौँ।
भइहाल्यो।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
अब आउने दिनमा हाम्रो आफ्नो प्रोग्रामहरू छ, त्यो प्रोग्राम अनुसार हामी काम गर्छौँ। तर अब
सिक्किमले त पटक पटक विरोध, तपाईँहरूले जब आवाज उठाउनुहुन्छ सिक्किमपट्टिबाट विरोध भइबस्छ नि।
विरोध हुनु त राम्रो भनिन्छ नि, no man is always better than yes man. होइन भन्ने मान्छे पो राम्रो त, उहाँहरू त हाम्रो लागि त प्रेरणा पो त हो। जति होइन भन्छ त्यति हामी अगाडि बढ्दैछ।
सिक्किम त मान्दै मानेको छैन नि तपाईँहरूको विचारसँग।
हो, सिक्किम नमान्नु उहाँहरूको त्यो संवैधानिक अधिकार हो, डेमोक्रेसीमा पाउँछ नमान्नु, पक्का हो। उनीहरूले नमान्दाखेरि 110% राइट हो उनीहरूको, उनीहरूले विरोध गर्नु पाउँछ। मैले भनिहालेँ, विरोध गर्दाखेरि जुन चाहिँ हामीले जोस उत्साह उमङ्ग पाउँदैछ नि, त्यो चाहिँ कस्तो हुँदैछ भन्दाखेरि एउटा स्पिड फ्लो गरेको खोलामा बाँध बाँध्दाखेरि त्यो रोक्छ नि त पानी, त्यति बेला इलेक्ट्रिसिटीको पैदा हुँदैछ नि, उज्यालोको। ठिक त्यही प्रकारले जति विरोध गर्छ त्यति हामी अगाडि जाँदैछौँ। र सिक्किमले विरोध गर्यो, सपोर्ट गर्यो, त्यसमा चाहिँ के हुन्छ त भन्नु भने जति बेला सिक्किम देश थियो नि,
हजुर।
74, 73, 74, 75को जुन चाहिँ एमेन्डमेन्टहरू छ, 35, 36 एमेन्डमेन्टहरूको कुरा अब यो लामो हुन्छ होला, छोटोमा भन्नु हो भने गरेको थियो। 75मा रेफरेन्डम हुन्छ भन्यो, प्लेबिसाइट हो कि रेफरेन्डम हो कि त्यसै भोट हालेको मैले त राम्रो अहिलेसम्म पनि बुझेको छैन। इन्टरनेसनल लमा युएनमा यसको रिकग्निसन छैन। हेर्नुहोस् है, रिकग्निसन नभएको कारणले गर्दाखेरि यो जुन चाहिँ प्लेबिसाइट रेफरेन्डम भयो त्यति बेला सिक्किम हामी देश बस्छौँ, देशै बस्छौँ भनेर 99.9% मान्छेले मानेको थिएन। बेत लगाएर पनि त्यहाँ पर्सेन्टेज बढाइओरिकन इन्डियामा हाल्यो त। जब देश थियो त्यसलाई त राज्य बनाउन सक्छ भने राज्य आज छ, उसले विरोध गर्दाखेरि भारत सरकारले यस भन्यो भनेदेखिलाई के हुँदो रहेछ? देश त राज्य हुँदो रहेछ भने अर्को उसको लस्ट टेरिटोरी गुमेको भूभाग लिएर एउटा सिङ्गो फुल फ्लेजेड स्टेट बनाउँछु भन्ने एउटा इन्टेन्सन मनसुबा सेन्ट्रल गभर्मेन्टले राख्यो भने त तुरीको त त्यो के को लागि राख्छ त सेन्ट्रल गभर्मेन्टले? बाउन्ड्री एरियाहरू सिल गर्नुको लागि, देशको अखण्डता बचाउनुको लागि राखेको कुराहरू यसको प्रमाण दिनु। अहिले सेन्सस हो भने योभन्दा अगाडि होम मिनिस्टर जुन चाहिँ थियो उहाँले पनि भनेको, होम मिनिस्टर फर स्टेटले पनि भनेको, हामी यही लाइनमा काम गर्दैछौँ, अडवाणीले भनेको। अब यो सब चिजहरू उहाँले व्यक्तिगत हिसाबमा भने तापनि कहीँ न कहीँ सत्यता छ नि, किनभने सिक्किम दार्जिलिङ एकीकरणमा यस्तो दस्तावेजहरू छ जो सत्य र तथ्यमा आधारित छ।
अच्छा, तपाईँको भनाइअनुसार केन्द्र सरकारले चाह्यो भने सिक्किम दार्जिलिङ एकीकरण सम्भव छ।
त्यति बेला बङ्गालकोले बङ्ग भङ्ग होबेन भन्छ, ठिक।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। कॉल 9933990001।
दार्जिलिङ चाहिँ कहिले बङ्गालको थियो र बङ्ग भङ्ग हुँदैन? दार्जिलिङ बङ्गालको थिँदै थिएन। 54मा एब्जर्ब लगज एरिया एक्ट ल्याएर एब्जर्ब गरेको, त्यो पनि अहिले के भने रिपिल भयो, रद्द भयो। अब दार्जिलिङ चाहिँ बङ्गालको छैन भने बङ्गालबाट दार्जिलिङ छुट्टिँदाखेरि बङ्ग कसरी भयो, भङ्ग भयो? बङ्गालको नेताहरू 110% राइट, किनभने दार्जिलिङ छुट्टिँदा बङ्ग भङ्ग होबेन भन्ने कुरा प्रुफ हुन्छ। दार्जिलिङ जसको थियो त्यहाँ जानु चाहिँ सिक्किम हो र सिक्किम दार्जिलिङ एकीकरण भने सिक्किमले के पाउँछ भन्ने कुरा धेरैपल्ट भनेको ल्यान्डलक स्टेट हो नि हौ। स्ट्राटेजिक जोनमा भएको यो दुईवटा बसेको छ भने यो फुल फ्लेजेड स्टेट हुन्छ। अहिले त सिक्किम त अब के भन्नु, जहिले पनि सिक्किमलाई भनेको जस्तो देख्छ कुराहरू हेऱ्यो भने त्यहाँ अब गभर्नरले कसरी चलाउँछ के भन्ने कुराहरू एक दिन डिटेलमा फेरि त्यो भिन्नै च्याप्टर बनाएर डिस्कस गरौँला।
तपाईँले भनिरहनु भएको छ केन्द्र सरकारले चाह्यो भने सिक्किम दार्जिलिङ एकीकरण सम्भव छ भनेर है। अहिले त इन्टरलोक्युटर पनि नियुक्ति भइसकेको छ। यसै पहाडको रिप्रेजेन्टेटिभ सांसद राजु विष्ट छन् होइन? सांसद राजु विष्टलाई तपाईँहरूले के जनाइसक्नु भएको छ कि तपाईँ त्यसै भनिरहनु भएको छ केन्द्र सरकारले दिन्छ भनेर? किनभने तपाईँ अफ the record बोलिरहनु भएको छ है, पेपर मात्रै देखाएर बोल्नुहुन्छ। यता सांसद राजु विष्टले अन the record भनिसकेको छ, इन्टरलोक्युटर नियुक्ति भइसकेको छ, अब पहाडले केही न केही पाउँछ भन्ने है। तपाईँले पनि सिक्किम दार्जिलिङ एकीकरण केन्द्र सरकारले चाह्यो भने दिन सक्छ भनेपछि तपाईँले के अब यहाँ पहाडको रिप्रेजेन्टेटिभ जुन सांसद राजु विष्टलाई तपाईँले यसबारे जानकारी गराउनु भयो, भेट्नुभयो?
हामीले भेट्दाखेरि खाता र पेन्सिल लिएर बसेको थियो हामीले बोल्दा। अनि अस्ति उसले जुन चाहिँ non regulated area, regulated area र जति पनि कुराहरू छ सेड्युल डिस्ट्रिक्टको excluded area, partially excluded area publicly म भन्दैछु आजको दिनमा। त्यति बेला सुबोध दाजु तपाईँलाई म भेट्न आउँछु भनेर फोन दुई तीनपल्ट गरेर आएन, तर पार्लियामेन्टमा बोल्यो मैले बोलेको कुरा। यो के हो, यो के हो भनेर भन्दाखेरि हामीले गरेको कुराहरूमा उहाँहरूको आशै छ, आशा छ, उहाँहरूले बिलिफ र फेथ राखेको छ र नै त कुरा गर्छ। अब भनेपछि मैले चाहिँ पेपर देखाएर बोल्दाखेरि पार्लियामेन्टमा मेरो भर्सन, हाम्रो भर्सन अथवा गोर्खा राष्ट्रिय कङ्ग्रेसको भर्सन हाम्रो दार्जिलिङको रिप्रेजेन्टेटिभ एमपीले पार्लियामेन्टमा बोल्छ भने what is this?
अच्छा, के थियो त्यो भर्सन?
त्यो भर्सनमा हामीले बोलेको non regulated area, regulated area, schedule district, त्यसले के बताएको छ भन्दाखेरि दार्जिलिङ चाहिँ इन्टिग्रल पार्ट अफ सिक्किम हो र दार्जिलिङ चाहिँ बङ्गालको होइन भनेर।
सर याद करोगे जिंदगी में आप?
नरसों लेने दे।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
र यद्यपि उहाँलाई इलेक्ट्रोल पोलिटिक्सको कारणले गर्दा, भोटको राजनीतिको कारणले गर्दा खोलेर बोल्नु नसकेको हुनसक्छ भन्ने म ठान्दछु। यसै कारणले गर्दाखेरि यहाँ राजु विष्टले के भन्छ के भन्दैन, पब्लिक रिप्रेजेन्टेटिभ भएर के भन्छ के भन्दैन भन्ने कुराहरू लिएर पार्लियामेन्टमा बोल्दाखेरि खै सिक्किम दार्जिलिङ एकीकरण भएन त। अब उसले इन्टरलोकेटर आएर के हुन्छ भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ? यो खतरा कुरा हुन जान्छ। यस कारणले गर्दाखेरि यो जुन चाहिँ एउटा व्यक्तिगत एमपीको सम्माननीय अथवा अनरेबल एमपी मेम्बर अफ पार्लियामेन्टको विषयमा हामीले ज्यादा कुरा नगरेको राम्रो। उहाँले आफ्नो तरिकाले गर्छ होला, हामी आफ्नो तरिकाले गर्छौँ, तर सत्य भन्ने कुरा चाहिँ मैले अलिकति पनि देखाउन पाएँ, आज म एकदमै खुसी छु।
अच्छा, सुबोध पाख्रिङ जहिले पनि अफ the record बोल्छ है, पेपर देखाएर बोल्छ, खालि आफ्नो टिआरपी बढाउनुको लागि मात्रै बोलेको भन्ने आरोपहरू पनि कता कता छन् त, यसबारे चाहिँ तपाईँ के भन्नुहुन्छ?
सुबोध पाख्रिनको टिआरपी बढाउनु पर्ने कि सुबोध पाख्रिनले मेम्बर बढाउनु पर्ने, यो पनि ठुलो प्रश्न छ। टिआरपी आज म यहाँ बोल्दैछु, यसकै लाइफमा मेरो राम्रो इन्टरभ्यू भयो भने मेरो टिआरपी बढ्छ कि यसकै लाइफको टिआरपी बढ्छ? यस कारणले गर्दाखेरि मलाई टिआरपीसँग लेनदेन छैन। मलाई जग्गा र जाति बचाउनुको लागि जनताहरू सबै एक भएर आओस् भन्नुको लागि हो, जनताले डेमोक्रेसीमा चाहिन्छ, त्यो पनि इलेक्ट्रोल पोलिटिक्समा चाहिन्छ। तर जब जब एउटा पोलिसी मेकिङ र माथिबाट कुनै एउटा डिसिसन लिनुपर्छ, त्यो सेन्ट्रल गभर्मेन्टले गर्छ। हामीलाई टिआरपीसँग मतलब छैन।
सुबोधज्यू, जसरी 20 वर्ष भइसक्यो लगभग है, पहाडका जनताले आशा पलाएर बसेको, केही पाउँछ केही पाउँछ भन्नु, तर अहिलेसम्म न त पहाडका जनताले एउटा सिङ्काधरी पनि पाएको छैन है, यस्तो अवस्था छ। यस्तोमा तपाईँलाई के लाग्छ, कहिले चाहिँ पहाडका जनताको निम्ति खुसीको खबर आउने हो, पहाडका जनताले कहिले चाहिँ राहत महसुस गर्ने हो?
सबभन्दा पहिला त 20 वर्ष त होइन, 1907देखि हिलम्यान एसोसिएसन जति बेला खोलेको थियो वङफेल लेडेनला, त्यहाँदेखि सुरु भएको छ। आज 20 त होइन, 100 कति वर्ष भइसक्यो।
होइन, केन्द्र सरकार जब
अनि 20 वर्ष झट्टै झट्टै देखिने चाहिँ ब्रिटिस हुँदाखेरिको हामीले सेपरेट अटोनोमस प्रोभिन्स मागेको कुराहरू छ हिलम्यान एसोसिएसनले। आफ्टर इन्डिपेन्डेन्सको कुरा हो भने 20-30 वर्ष भयो होला, यो 1948देखिको कुरा छ। गोर्खा लिगले भनेको छ त्यति बेला कमरमा खुकुरी हातमा ज्यान लडेर लिन्छु गोर्खा स्थान भनेको छ।
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK live career guidance initiative के साथ। संपर्क करें अभी 8768384858।
र त्यति बेलादेखिको माग गर्दाखेरि के माग सही मार्गमा गएर जनता जनार्दनलाई सही मार्गदर्शन भयो होला र? जिन्दाबाद र मुर्दाबादले अहिलेसम्म कुनै पनि जग्गामा, संसारको कुनै पनि जग्गामा केही पाएको जस्तो मलाई लाग्दैन, सिवाय हत्या भएको छ, जबरजस्ती भएको छ। इडी अमिनको कुराहरू गरौँ, हिटलरको कुराहरू गरौँ, सब हत्या भएको छ। र मैले भन्नु चाहेको आन्दोलन कस्तो हुनुपर्छ त? जागरुक भएर बौद्धिक आन्दोलन हुनुपर्छ।
किनभने डेमोक्रेसीमा त त्यो मारकाट गरेर त हुँदैन नि। प्रजातन्त्रमा त दस्तावेजहरू राखेर हुन्छ, हिस्टोरिकल फ्याक्ट्स एन्ड फिगर्स लागेर आउँछ, प्रेजेन्ट चिजहरूलाई एनालिसिस गरेर हुन्छ, अनि फ्युचरको रोड म्याप्सहरू के के छ त्यो गरेर हुन्छ भनेर मैले अघि नै भनिहालेँ। अब जुन चाहिँ प्रकारले हामीले छुट्टिने कुरा गर्दैछौँ, अर्को कन्ट्रीमा जान्छ कि भन्दाखेरि भारत सरकारले दिन्छ होला? दिँदैन नि। भारत सरकारको अखण्डता बचाउनुपर्छ। यस कारणले गर्दाखेरि मैले भन्नु चाहेको आन्दोलन के के गर्यो, कति वर्ष भयो, त्यो सब चाहिँ मेरो विचारमा अहिले बितिसकेर भन्नुभन्दा अगाडि त्यति बेला म पनि यङ हुँदाखेरि म पनि पार्ट थिएँ, तर मैले भने त्यति बेला म यसको पार्ट हुनु सक्दिनँ, रङ डाइरेक्सनमा जाँदैछ भन्ने व्यक्ति मै हुँ त्यति बेला भनेको। र यहाँनिर अब रङ डाइरेक्सनमा किन जाँदैछ भनेर भन्दाखेरि थुप्रै कुराहरू देखेँ मैले त्यति बेला, र म अलग्गै बसेको थिएँ। त्यसको माने म जान्ने बुझ्ने होइन, आफ्नो आफ्नो सोच विचार हुन्छ, त्यो विचारअनुसार एउटा राजनीतिको नीति गरिन्छ भने सिक्किम दार्जिलिङ एकीकरण चाहिँ सबभन्दा राम्रो, बङ्गालदेखि छुट्टिने सहज कुरा हो। यसमा दुवै पक्षलाई नाफा छ, दार्जिलिङलाई भन्दा ज्यादा सिक्किमलाई नाफा भएको कारणले गर्दा यो कहिले हुन्छ भन्ने कुरा पनि प्रश्न भएको छ। यो कहिले हुन्छ भन्दाखेरि म प्रोफेसी चाहिँ गर्नु सक्दिनँ, म देवी देवता चाहिँ होइन। भोलिको दिनमा भविष्यवाणी गरेर चाहिँ भोलि हुन्छ पर्सि हुन्छ भन्नु त म सक्दिनँ, तर एउटा कुरो चाहिँ पक्का भन्नु सक्छु, सिक्किम दार्जिलिङ एकीकरण भएन भने इन्डियाको अखण्डतामा ड्यामेज आउँछ कि भन्ने डर लाग्छ, टुक्रिनु सक्छ, डर लाग्छ। र हे भारत सरकार, तपाईँहरू हाम्रो माइबाप हो, हाम्रो के अरे फादरली फिगर्सहरू हो, तपाईँहरू हाम्रो बाउआमा जस्तो हो, हाम्रो देश बचाउनुको लागि सिक्किम दार्जिलिङ एकीकरण हो गरिदिनुहोस्, नत्र भने देश टुक्रिँदैन भन्ने मलाई शङ्का पनि लाग्छ।
हुन्छ, thank you. र दर्शकवृन्द, यस समय हामीले गोर्खा राष्ट्रिय काङ्ग्रेसका चिफ कोअर्डिनेटर सुबोध पाख्रिङसँग कुराकानी गऱ्यौँ। इन्टरलोक्युटरमाथि सोधिएको प्रश्नमा उनले भने गोर्खा राष्ट्रिय काङ्ग्रेसले सिक्किम एकीकरण, सिक्किम दार्जिलिङ एकीकरणलाई लिएर नै इन्टरलोक्युटरलाई ती माग राख्ने इन्टरलोक्युटर समक्ष, साथसाथै उनले भारत सरकारले चाह्यो भने सिक्किम दार्जिलिङ एकीकरण अवश्य हुने पनि बताइरहेका थिए। तपाईँहरूले पनि सुनिहाल्नुभयो। अब तपाईँहरूको के कसो प्रतिक्रिया छ यस विषयमा त्यो अवश्य हाम्रो कमेन्ट बक्समा राख्नुहोला। तबसम्मको निम्ति भने म अनि सुबोध पाख्रिङज्यूलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्ते।
रॉयल ओक ईयर एंड सेल है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
Sikkim State Dear Christmas Bumper 2025 lottery
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
Damro के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta. खुशियों की ड्राइव अब आपके बजट में।
तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
7 रुपयामा 1 करोड।
केवल 7 रुपयामा 1 करोड।
हो 1 करोड 7 रुपयामा।
के 1 करोड केवल 7 रुपयामा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपयामा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिसन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त, तो देर किस बात की? आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।